नमस्कार आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, कार्यक्रम हो चर्चा परिचर्चा। हामी विभिन्न क्षेत्रका अतिथिसँग प्रत्यक्ष संवादमा जोड्दै आएका छौँ। आदरणीय महानुभावहरू, ओझेलमा परेका विषयवस्तुलाई पनि हामी उठान गर्ने गर्दछौँ। हाम्रो जमर्को रहेको छ दूरदराजका क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण नागरिकका पीडा, सर्वसाधारण नागरिकका कठिनाई, सर्वसाधारण नागरिकका पीर मर्कालाई उठान गरेर सहजीकरणका लागि सरकारवाला निकायका पदाधिकारीहरूको ध्यान आकर्षण गराई उनीहरूलाई जिम्मेवार बोध गराउनका लागि र जवाबदेहिता वहन गराउनका लागि उनीहरूलाई घचघचाउने क्रममा हामी निरन्तर रूपमा अगाडि बढ्दैछौँ। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, अहिलेको सान्दर्भिक पक्षका बारेमा भन्नुपर्दाखेरि मुलुकका विभिन्न क्षेत्रमा दिनौँजसो जुन सवारी दुर्घटना भइरहेको छ, यसले सर्वसाधारणको मनमा एक प्रकारको सन्तास छाएको छ। आखिर यो मुलुकमा किन यसरी सवारी दुर्घटना भयावह रूपमा भइरहेको छ त भन्ने बारेमा, चाहे त्यो जमिनमा गुड्ने सवारी साधनका दुर्घटना हुन् या आकाशमा उड्ने हवाई यात्राका सन्दर्भमा होस्, के चालिएका कदमहरू सार्थक हुन नसकेका हुन् त, या अहिलेको स्थितिलाई गम्भीरतापूर्वक मनन गरी तार्किक निष्कर्षमा पुर्याई सुधारका प्रयास अविलम्ब अवलम्बन गर्न जरुरी भए ती प्रयासलाई अगाडि बढाउन नितान्त आवश्यक रहेको सर्वसाधारणको सुझाव समेत रहेको छ। कारण मानवको मूल्य असीमित रहेको छ। अनाहकमा कुनै पनि नागरिकको ज्यान जानु भनेको निसन्देह त्यो निकै नै दुखद हुन्छ, समाजको लागि पनि, परिवारको लागि समेत र राष्ट्रका लागि पनि। अब अर्कोतर्फ आजको श्रृङ्खलामा हामी राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहनेछौँ। जनता समाजवादी पार्टीले विभिन्न गतिविधि पनि सञ्चालन गर्दै आएको छ र जनतासँग जसपा अभियानको शुभारम्भ पनि भएको छ काठमाडौँबाट। पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले सो अभियानको शुभारम्भ पनि गरिसक्नु भएको छ र मध्य प्रदेशमा पनि सो अभियानको शुभारम्भ हुँदैछ। पर्सा जिल्ला र धनुषा जिल्ला, यी दुई जिल्लामा जसपाको अभियान अन्तर्गत जनतासँग जसपाका पदाधिकारीहरू पुग्ने बताइएको छ। र 16 गते भाद्र आइतबारका दिन वीरगञ्जमा भने पार्टीका राष्ट्रिय अध्यक्षले सो अभियानको उद्घाटन गर्ने बताइएको छ। र विभिन्न राजनीतिक पक्षमाथि पनि हामी केन्द्रित रहेर संवाद गर्नेछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी पर्साका पार्टी सचिव, जिल्ला सचिव तबरेज अहमद, जो सामाजिक कार्यतर्फ पनि निकै अग्रसर रहँदै आउनुभएको छ। यहाँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब खास गरी मैले पृष्ठभूमिमा चर्चा गरेँ जसपाको जनतासँग अभियानको बारेमा। यो अभियानका बारेमा थप स्पष्ट पारिदिनु हुनका लागि म सर्वप्रथम यहाँलाई आग्रह गर्दछु।
केही दिन अगाडि यो जनता समाजवादी पार्टी नेपाल महाधिवेशन पश्चात पहिलो केन्द्रीय समितिको बैठक बसेको थियो काठमाडौँमा। त्यही बैठकले जनता समाजवादी पार्टी नेपाल विगतदेखि लिएर अहिलेसम्म गर्दै आएको कामहरू जुन छ र आगामी दिनमा गर्ने कामहरूको सबै लेखा, सबै चिजको मूल्याङ्कन गरेर कार्य गरेर हामी चाहिँ अब जनतालाई हामीले के गर्यौँ विगतका दिनमा र अब के गर्दैछौँ, अब के गर्नेछौँ भन्ने समष्टिगत रूपमा गरेर हामीले चाहिँ जनतासँग जसपा नेपाल अभियान सङ्गठन, आधारभूत सङ्गठन निर्माण अभियान पनि हामी यसलाई भन्छौँ। यो चाहिँ केन्द्रीय कार्यक्रम, केन्द्रीय समितिले तय गरेको जुन अभियान छ त्यस अभियान अन्तर्गत हाम्रो देशकै सातैवटा प्रदेशमा सातवटा र थप मध्य प्रदेशमा एउटा एक्स्ट्रा मतलब मध्य प्रदेशमा 2 वटा र बाँकी प्रदेशमा एक एक वटा चाहिँ अभिमुखीकरण तल स्थानीय तहदेखि लिएर माथिको जिल्लामा उपस्थित सम्पूर्ण केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय समिति, प्रदेशको समिति, प्रदेश पदाधिकारी, जिल्ला पदाधिकारी, जिल्ला समिति, पालिका पदाधिकारी, पालिका समिति, वार्डको पदाधिकारी, वार्ड समिति, त्यस्तै तपाईँको निर्वाचित जनप्रतिनिधि, यो सबैलाई एक ठाउँमा राखेर यो अभिमुखीकरण, यो जस्ट लाइक यो ओरिएन्टेसन, यो प्रशिक्षण टाइपको हुनेछ। र तपाईँको काठमाडौँमा यसको समुद्घाटन समारोह भइसकेको छ भदौ 9 गते। अब हामी चाहिँ वीरगन्जमा यो अभियान चाहिँ जनकपुरमा चाहिँ सिरामा 15 गते छ, 16 गते चाहिँ वीरगन्जमा छ टाउन हलमा। यो जनता र कार्यकर्तालाई हामीले राजनीतिक रूपमा कसरी सबल बनाउने, कसरी सुसूचित गर्ने, आम जनताको विषयवस्तु समस्याहरू के छन् ती समग्र विषयवस्तुलाई समेटेर हाम्रो राष्ट्रिय अध्यक्ष, केन्द्रका पदाधिकारीगण, महासचिव, उपाध्यक्षज्यू लगायतहरूको आगमन हुँदैछ र त्यही अनुसार हामीले चाहिँ त्यसको तयारी गरिरहेको छौँ। समग्रमा यही हो।
अब हजुर,
जनतासँग ज स पा नेपाल भनेको जनताको दुःख सुख के छ त्यो गएर कम्युनिटीमा, समुदायमै गएर बुझ्ने, यसमा चाहिँ हामी अभियान हो यो। र यसमा चाहिँ केन्द्रीय साथीहरूको, केन्द्रीय नेताजीहरूको चाहिँ तपाईँको जिम्मेवारी तोकिएको छ।
अब पार्टीबाट चाहिँ केही नेतागणहरू अलग्गिएपछि चाहिँ यो अभियान सञ्चालन गर्ने मनसायमा यहाँहरू पुग्नु भएको हो?
ओ होइन, यो जनता समाजवादी पार्टी नेपालले विगतमा पनि विसु अभियान होइन, सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान जस्ता यी अभियान जस्ताहरू थुप्रै गर्दै आएको यो जनता समाजवादी नेपालको चाहिँ तपाईँको वार्षिक कार्यक्रमभित्र नै हामीले प्रत्येक वर्ष सालको कम्तीमा 3 महिना, 4 महिना, 3 महिना चाहिँ हामी चाहिँ जनताको घर दैलोमा गएर जनताको समस्या बुझ्ने, जनताका मुद्दाका बुझ्ने, जनताका सवालहरूमा छलफल गर्ने र त्यो सवालहरूलाई ल्याएर हामीले चाहिँ तपाईँको रेडियो, पत्र पत्रिका, टिभीको माध्यमबाट जनताका सवाल चाहिँ राज्य समक्ष पुर्याउने, राज्यको मूल प्रभावीकरणमा त्यसलाई सेटअप गर्न लगाउने, त्यसको छिराउने, त्यसको मुद्दा सम्बोधन गर्न लगाउने यथावत काम यो जनता समाजवादी पार्टी नेपाल पहिलेदेखि गरिरहेको छ। र अहिले चाहिँ बिचमा जनता समाजवादी पार्टी नेपालबाट केही साथीहरू छुट्टिएर गएका छन्, केही साथीहरू अलगिएका छन्, त्यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ, तर त्यो छुट्टिएर गएकाहरूले गर्दा नै यो भएको हो भन्ने चाहिँ होइन। यो चाहिँ जनता समाजवादी नेपालले, यो जनता समाजवादी पार्टी नेपालले को वार्षिक कार्यतालिका नै हो।
अब केही व्यक्तिहरू अलग्गिएपछि चाहिँ पार्टीमा कस्तो प्रभाव परेको छ त?
अनि समग्रमा तपाईँले भनिरहँदा यो हेर्नुहोस्, समग्रमा कहीँ चाहिँ आंशिक प्रभावहरू परेको छ, पर्छ पनि स्वाभाविक रूपमा। तपाईँको पार्टीको 12 सांसद थियो, अहिले 7 सांसद गएर पनि त त्यो अब मैले तपाईँले यो टिभीमा यो झुटो बोलेर त हुँदैन,
यथार्थ त यथार्थै हुन्छ।
यथार्थ त यथार्थै हो र फेरि म यथार्थ बोल्ने मान्छे होस्, एकदम यो यथार्थ कुरा बोल्न म कहीँ पनि हिचकिचाउँदैन। तर अब यो एकदमै जसरी मनोविज्ञान फैलाइरहेको छ, हामीबाट छुट्टिएर गएका साथीहरू जसरी बोलिरहेका छन् त्यसरी चाहिँ ज स पा नेपाललाई केही पनि भएको छैन। ज स पा नेपाल पार्टी मात्र होइन कि ज स पा नेपाल त विचार हो नि, र विचार मरेर जाँदैन। यो भोलि तबरेज पनि यो पार्टीमा नरहेर ज स पा नेपाल र ज स पा नेपालको विचार मर्ने छैन। त्यसैले अब यो भने जस्तो हौवा जुन फैलाइएको छ त्यसरी हुँदैन। यसका दुई चारवटा मतलब चेकलिस्टहरू भन्छ नि, त्यो तपाईँको सूचकहरू म तपाईँलाई दिन सक्छु तपाईँको माध्यमबाट जनतालाई। अब म मेरो जिल्लामा छु, म मेरै जिल्लाको कुरा गर्छु। हाम्रो जिल्लाबाट कोही सांसद गए, तर सांसद आफैमा सङ्गठन होइन के, सांसद त जनताबाट चिनिएर गएर त्यो राज्यको चाहिँ प्रतिनिधित्व गर्ने, जनताको प्रतिनिधित्व गर्ने आफ्नो ठाउँमा छँदैछ।
प्रतिनिधि
तर सांसद भनेको सङ्गठन होइन, सङ्गठन भनेको समिति हो, के अरे नेतृत्व गर्ने मान्छे हो। जसरी यहाँबाट तपाईँको 14 पालिका छ हामीमा, हजुर म 1-2 मिनट यसमा लिन्छु। हामी कहाँ 14वटा पालिका छ। 14 पालिका मध्ये 2टा पालिकाका पालिका अध्यक्षहरू उता गए, सुन्नुहोस् है, 12वटा हामीसँगै छ।
त्यो पनि एउटा वीरगञ्ज महानगरको केसमा त हामी पहिले नै उहाँलाई चाहिँ जिल्ला कार्य समितिको निर्णयबाट हटाएको थियौँ, हामीले अर्कै महानगरको अध्यक्ष बनाएको थियौँ। त्यस हिसाबले 13वटा मात्र हामी 13वटा एकवटा गए 13 हामीसँग छ, 4वटा क्षेत्र छ, 4वटा क्षेत्रीय अध्यक्षहरू हामीसँगै हुनुहुन्छ, जिल्लाका दुवै उपाध्यक्ष, जिल्लाका सचिव, जिल्लाका उपसचिव, जिल्लाका कोषाध्यक्ष, जिल्लाका कार्यकारिणी सदस्यमध्ये अधिकांश मान्छे, जिल्ला कार्य समितिका अधिकांश मान्छे हामीसँगै छन्। पार्टीको सिङ्गो राष्ट्रिय कार्यकारिणी समितिबाट पर्सा जिल्लाबाट प्रतिनिधित्व गरेर हाम्रो केन्द्रीय उपमा के अरे राष्ट्रिय महासचिव हाम्रो प्रथम यो प्रदेशको मुख्यमन्त्री हामीसँगै हुनुहुन्छ, होइन, सिंहासन कलवार हामीसँगै हुनुहुन्छ, होइन, तपाईँको के भन्छ आम कार्यकर्ता सबै हामीसँगै छन्। व्यक्तिका मान्छे गए, ती व्यक्तिका मान्छे थिए, व्यक्तिका मान्छे गए, त्यसमा हामीलाई केही भन्नु छैन।
भनेपछि आंशिक प्रभाव मात्र, त्यस्तो खासै प्रभाव परेको छैन भनेर यहाँ
जसरी मतलब आम कार्यकर्तामा फैलाइँदैछ, ए अब त सखाप हो गयो पर्सा जिल्ला, त्यो केही होइन।
अब जसरी यहाँले अघि भन्नुभयो कि जसपा जनतासँग पुग्दैछ, नजिक पुग्दैछ, उनीहरूको व्यथा बुझ्दैछ, पीर मर्का कठिनाई बुझ्दैछ भनेर, तर यो बुझेर र कम्पाइल गरेर मात्र हुन्छ त? त्यसलाई सहजीकरण गर्नतर्फ अग्रसरता देखाइएन भने उनीहरूले त्यो समस्या जुन राखेका हुन्छन् जनताले, त्यो समाधानको अनुभूति गर्न पाएनन् भने खालि बुझेर र कम्पाइल गरेर मात्र होला त?
होइन। त्यही भएर त हामी जनतासँग पुगिरहेछौँ। प्रत्येक वर्षको 3-4 महिना हाम्रो अभियान नै हुन्छ, हामी जनताको घर दैलोमा।
पहिला पुग्दाखेरि चाहिँ के के कार्य भयो? जनता पनि विश्वस्त हुन्न त?
अब यो पहिला पुगेरै आम जनताको सरकारहरू के छन्, आम जनताको सवाल के छ, आम जनताको मुद्दाहरू के छन्, त्यही मुद्दाहरूका सवालमा हामीले चाहिँ आफ्नो राजनीतिक दस्तावेजहरू बनायौँ, जसको फलस्वरूप हिजोका दिनमा मधेस आन्दोलन भयो, हैन, मधेस जनविद्रोह भयो।
अब यहाँलाई मैले भन्नुपर्दाखेरि सर्वसाधारणकै भनाइ र कठिनाइलाई उद्घृत गर्दै भन्नुपर्दाखेरि, किनभने यो मञ्चमा धेरै अतिथिसँग संवाद गर्दाखेरि र उहाँहरूको प्रतिक्रियालाई पनि समाहित गर्दै भन्नुपर्दाखेरि जनताको गुनासो यतिखेर चाहिँ प्रबल रूपमा के छ त भन्दाखेरि महँगाई बढेको छ, आम्दानी र खर्चको सन्तुलन छैन, यसैगरी परिवारका सदस्य जुन हुन्छन् कमाउने, जसमा परिवारका अन्य सदस्यहरू आश्रित रहेका हुन्छन्, उसको रोजगारी गुमेको छ, जीविकोपार्जन गर्न कठिन छ, शिक्षा र स्वास्थ्यमा सहज र सरल पहुँच छैन, त्यसपछि कतिपय ठाउँमा बाटोघाटोको, ढलको, विद्यालय शैक्षिक संस्थाका पूर्वाधारको लगायतका विभिन्न जुन आधारभूत सवालका महत्त्वपूर्ण पक्षहरूमा नै कठिनाई छ भन्ने जनताको दुखेसो छ। अर्कोतर्फ जुन बढ्दो युवा पलायन छ त्यसतर्फ पनि सर्वसाधारण नागरिकले एक प्रकारको कन्सर्न व्यक्त गरेका छन्। यी यावत चाहिँ जल्दो बल्दो रूपमा कठिनाईका कुराहरू जनताबाट व्यक्त भएका छन्।
होइन, तपाईँले भनिरहँदा तपाईँको सम्पूर्ण यो सवाललाई श्रवण गरिराख्दाखेरि मलाई त्यो केही कुरा इन्साइट हुन्छ कि झझल्को आयो। यो दिनौँ तपाईँले भने जस्तो दिनौँ हामी कहाँ फोन आउँछ, मेरो छोराको जागिर कतै हालिदिनु पर्यो, मेरो छोरीलाई कतै राखिदिनु पर्यो, सरकारी नभए प्राइभेटमा राखिदिनु पर्यो, यो यावत समस्याहरू त छ देशमा। तर सदियौँदेखि सत्ता सञ्चालनमा रहेका जनता समाजवादी पार्टी यो कुराको एकदम इत्तेफाक राख्दछ, यो कुरा चाहिँ हामी नकार्न मिल्दैन अथवा यसको जिम्मेवारी हाम्रो होइन भन्दैन पनि। तर सदियौँदेखि यो देशमा 2007 सालदेखि लिएर अहिले 81सम्म आउँदाखेरि राज्यलाई नेतृत्व गर्ने मुख्य पार्टीहरू त नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी नै हुन् नि। अब जनता समाजवादी पार्टी कहिले राज्यको नेतृत्व त गरेको छैन, यसको मतलब यो उसको जिम्मेवारी होइन। तर अहिले व्यापक मतलब छ तपाईँको मतलब असन्तुष्टि छ आम पिपलको, आम जनताको, जनता निराशा छ।
जनतामा निराशा छ।
तर यो सबैको निर्क्योल गर्ने निकाय त राज्य हो, राज्यको नेतृत्व नेकपा एमाले गरिरहेको छ। उहाँहरूले गम्भीर रूपले सोचिएन भने यो सबै असन्तुष्टिहरू भोलिका दिनमा एउटा आँधी बेरी ल्याउँछ र तपाईँलाई हेक्का रहोस् यो सत्तामा बसेका मान्छेहरू, सत्तामा बसेका नेताहरू, कुर्सीमा बसेका नेताहरूलाई यस्तै असन्तुष्टि अब केही दिन अझ रह्यो भने जनता स्वतःस्फूर्त सडकमा आउँछ र अझ सशक्त, हिजोका भन्दा पनि सशक्त आन्दोलन हुन्छ।
हजुर,
किनभने यहाँ त मलाई कहिलेकाहीँ अचम्म लाग्छ, मलाई सुन्नुहोस् है, अलिअलि तपाईँलाई भनेर मलाई कहिलेकाहीँ अचम्म लागेर आउँछ।
जनताको
हामी अरू देशको मतलब पार्लियामेन्ट्री डिस्कसनहरू हेर्छौँ क्या, संसदीय गतिविधिहरू, संसदीय छलफलहरू हेर्छौँ, खास गरेर धेरै देशको हामी हेर्छौँ। मुख्य तपाईँको हामी हाम्रो छिमेकी मुलुक भारतमा हेर्नु त त्यहाँ जनताको मुद्दा लाग्यो। यहाँ त मलाई लाग्छ कहिले पनि कोही नेताले एउटा महँगाईको बारेमा कुरा गरेको होइन, यो सबको बारेमा छलफल गरेको, जनताको सवालको कुराहरू गरेको बिरलै पाइन्छ कि बिरलै पाइन्छ।
अब यहाँलाई म निवेदन गरौँ, हजुर निवेदन गरौँ, यही सवालमा पनि म आउँदैछु।
किनभने
खास गरी चाहिँ जनता धेरै केमा केन्द्रित हुन्छन् त भन्दाखेरि आरोप प्रत्यारोपमा, अरूप्रति आरोप लगाउनका लागि र आरोप प्रत्यारोपमा यो जनताको प्रबल गुनासो पनि रहेको छ।
हजुर आरोप
खास गरी यतिखेर त जनताका प्रमुख कठिनाइहरू के के छन्, समस्याहरू के के छन्, त्यसलाई लिस्टिङ गरेर सबै प्रमुख राजनीतिक दलका नेताहरू एउटा प्लेटफर्ममा गोलबद्ध भएर जनताका चाहिँ यी प्रमुख कठिनाइहरू रहेका छन्, यी लिस्टेड भएका छन्, यसतर्फ सहजीकरण गर्नका लागि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ एउटा सामूहिक प्रतिबद्धता, कमिटमेन्ट आउनुपर्ने हो नि, होइन र?
होइन, मैले त तपाईँलाई त्यही भने, त्यो सामूहिक प्रतिबद्धता, त्यो सामूहिक कमिटमेन्ट, त्यो सामूहिक बाचाहरू कसले गर्ने हो? राज्यलाई सञ्चालन गर्ने, राज्यलाई नेतृत्व गर्ने को मुख्य दायित्व हो नि त। त्यसमा मैले पहिला पनि भने, अहिले हामी पन्छिन चाहिँ मिल्दैन। तर यी सम्पूर्ण सवालहरूमा राज्यमा नेतृत्व गर्ने मान्छेहरूको जिम्मेवारी छ। यो मात्र स्टन्टबाजी गरेर कैयन भ्रष्टाचारका मुद्दाहरू तपाईँले हेर्नुहुन्छ, यति काण्ड, ओम्नी काण्ड, एनसेल काण्ड, तपाईँको यो टी एस्टेट काण्ड, त कुन कुन काण्ड, सहकारी काण्ड, दुनियाँ काण्डै काण्ड। तर राज्य मौन छ, राज्य निकौन छ। खालि अब यो सरकारलाई परिवर्तन गर्ने, सरकारको बनाउने, सरकार गिराउने खेलमै हामी व्यस्त भयौँ कि मस्त
कतै राजनीतिक प्रणाली र सिस्टम नै दोषी भए कि?
एकदम गलत। राजनीतिक प्रणाली र सिस्टम दोषी कहिले पनि हुँदैन। त्यसलाई नेतृत्व गर्ने मान्छे इमान्दार भएन भने त्यो प्रणाली दोषी भएर आउँछ।
तर उनीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा सिस्टम पनि त भएन नि त।
होइन, त्यही त सिस्टम, त्यही त, त्यसैले त हामीले लोकपालको कुरा गर्छौँ। जनता समाजवादी पार्टीले लोकपाल बिल ल्याऊ, लोकपाल गठन गर, सजाय देऊ।
गलत गर्नेलाई सजाय, निरुत्साहित गर्ने त्यो प्रवृत्ति पनि त भएन नि।
तर हामी कहाँ के भयो भने, राज्य गौण भयो, पार्टी प्रधान भयो के। राज्य गौण भए, पार्टी चाहिँ हामी कहाँ प्रधान भए, व्यक्ति चाहिँ नियम कानुनभन्दा माथि भयो। अब मलाई अचम्म लाग्छ, निर्देशन आउँछ कि हाम्रो प्रधानमन्त्रीज्यूको कहिले काम हेर्छु, फलानु काम गर्ने निर्देशन, के त्यो काम गर्नुको लागि राज्यमा कानुन छैन? त्यो काम गर्नुको लागि राज्यले त्यो नीति बनाएको छैन? त्यो काम गर्नको लागि राज्यले नियम बनाएको छैन? के त्यो राज्यले चाहिँ त्यो आन्तरिक सञ्चालन गतिविधि गर्नेहरू त्यसको निकायहरू छैन र? अनि तपाईँलाई निर्देशन दिनुपर्ने र के छ र? बिजुलीको बिलको अहिले बहुत चर्चा भइरहेको छ। ठुलो उद्योगपतिहरूले बिजुलीको बिल तिराएको छैन। हामी कहाँ म चाहिँ घरमा अहिले चाहिँ एक्लो छु, कहिलेकाहीँ व्यस्तताले गर्दा त बिजुलीको बिल टाइममा तिर्न भएको छैन र मसँग 25% बिल लिन्छ। म एउटा साधारण ग्राहक पनि हो नि, मसँग 25% लिन्छ, तर अर्बौँ बकेता छ, त्यसलाई पेमेन्ट, त्यसलाई के भन्छ भने किस्तामा तिर। किन? राज्य व्यापारीको मात्र हो, राज्य आम साधारणको होइन, राज्य यो किसानको होइन, राज्य मजदुरको होइन, राज्य विद्यार्थीको होइन, राज्य युवाको होइन, हो कि होइन? अनि तपाईँलाई अनि यसरी कसरी देश बन्छ? जबसम्म रुल अफ ल हुँदैन कहीँ पनि, विधिको शासन जबसम्म हुँदैन, तबसम्म देशको समृद्धिको, देशको विकासको परिकल्पना गर्न यो एकदम मतलब फगत कुरा हो, यो कहिले पनि हुनेवाला छैन। र किनभने यो देशको विधि र पद्धतिमा चलेकै छैन नि। र अचम्म यहाँ त भए नभएको काम हुन्छ। दुनियाँमा कहीँ पनि लेफ्ट र राइट मिलेर गभर्मेन्ट बनाएको सायद अब यो अरू देशको म धेरै घुमेको पनि छैन, अरू देश धेरै बुझ्या पनि छैन, तर जति बुझेको छु यहाँ लेफ्ट र राइट कहिले पनि गभर्मेन्ट बन्दैन। हाम्रो देशमा बनिरहेको छ। एउटा प्रतिपक्षी, प्रमुख प्रतिपक्षमा बस्न दल चाहिँ सरकारमा भएर सरकार सञ्चालन गरिरहेको छ।
अग्रज व्यक्तिहरू चाहिँ चर्चा गर्ने गर्दछन्, कहीँ नभएको जात्रा हाँडी गाउँको भनेर उनीहरू चर्चा गर्ने गर्दछन्, यही मुलुकमा हुन्छ भन्छन्।
अब हाँडी गाउँको हो त, चियो चर्चा आम जनता यही मुलुकमा हुन्छ, बताउनुहोस् न। अब यसरी कहीँ हुन्छ? यसको मतलब के हो? आम जनताको मुद्दासँग, आम जनताको सरकारसँग केही मतलब छैन। म प्रधानमन्त्री कसरी बन्नु पाऊँ, म चाहिँ मन्त्री कसरी बन्न पाऊँ, पार्टीको नीति सिद्धान्तलाई ताकमा राखेर पार्टी कसरी फोडेर मन्त्री बन्न पाऊँ, अनि भन्नु कि अनि आरोप लगाउनु फलानाले यो गरेन।
अब कतिपय त यस्ता हुन्छन् कि पहिलो पटक त्यो पदमा पुगेका हुन्छन्, अनि पहिलो पटक पुग्दाखेरि त उनीहरूको चाहना नै के हुन्छ त भन्दाखेरि मेरो पदको त ठेगान पनि छैन, कति दिनसम्म यो पदमा म रहन्छु भनेर। तर जति दिन म पदमा रहन्छु म आफ्नो लागि, आफ्नो परिवारको लागि र आफ्नो नजिकका आसेपासेको लागि चाहिँ केही व्यवस्थापन चाहिँ म गर्छु भन्ने पहिलो thinking, the very first thinking त त्यो हुन्छ नि,
यो तपाईँले भनिराख्दाखेरि एकदम सही कुरा भन्नुभएको छ उज्जवलजी, एकदम मार्मिक कुरा हो यो। हामी आखिर किन आउनु पर्यो राजनीति गर्न? राजनीतिलाई यदि पैसा कमाउने थलो बनायो भने राजनीति गर्नु त बेकार हो नि। तपाईँ व्यापारमा लाग्नुहोस् न, बिजनेसमा लाग्नुहोस् न, त्यहाँ धेरै पैसा छ। तर राजनीतिलाई व्यापार बनायो भने यो सखाप हुन्छ। र तपाईँले भनिरहेको छु, यो नेताजीहरूलाई मलाई पनि स्वयं यसमा छु, हेक्का भएन भने मैले अघि पनि तपाईँलाई इङ्गित गरेँ, हेक्का नभयो भने ठुलो एउटा चाहिँ देशले फेरि ठुलो एउटा आँधी बेहोर्नु पर्ने, आक्रोश बेहोर्नु पर्ने हुन्छ।
एउटा आक्रोश आउँछ, आक्रोश आउँछ।
जसरी त्यसको झझलको तपाईँको हिजो अस्तिको टुडी खेलमा तपाईँले देखिहाल्नुभयो।
तर
हिजो अस्ति सिंहदरबारको अगाडि युवाहरू प्रवेश गरेको, त्यहाँ निषेधित गरेको, पुलिससँग मुठभेड गरेको कुराहरू तपाईँ देखिहाल्नुभयो। त्यसैले सोचिनु पर्दछ। मलाई त अचम्म लाग्छ उज्जवलजी, म त खास गरेर त्यो सामाजिक क्षेत्रबाट आएको मान्छे हो होइन, तर यो समाज बदल्नुपर्छ, सामाजिक कामले मात्र हुँदैन। जबसम्म राजनीतिक परिवर्तन चाहिँ हुँदैन, देशमा त्यो नियम कानुनहरू परिवर्तन गराइँदैन, तब देश समृद्धिको बाटोमा अघि बढ्न चाहिँ सयौँ वर्ष लाग्छ। अनि त्यसरी राजनीतिमा आएको। तर यहाँ मतलब हाम्रो कुराकानी हुन्छ, छलफल हुन्छ, तपाईँको 95% मान्छे चाहिँ त्यही राजनीतिलाई पदसँग दाँजेको छ, राजनीतिलाई पैसासँग दाँजेको छ, राजनीतिलाई पैसा कमाउने तल्लोको रूपमा उपयोग गरेको छ।
यो सस्तो भयो नि त, सहज पहुँच भयो, सस्तो भयो, त्यो सिस्टमले चेक एन्ड ब्यालेन्स गर्न नसकेपछि यस्ता प्रकारका विकृति मौलाए। तर त्यो एक्युरेसीलाई चेक गर्नको लागि चेक एन्ड ब्यालेन्सको नीति भएको भए यतिसम्म विकृति त मौलाउँदैन थियो होला नि। अब अर्कोतर्फ चाहिँ सबैजसो राजनीतिक पार्टीको स्थिति के छ त भन्दाखेरि जो जीवनभर कर्म गरे, पार्टीको लागि सङ्घर्ष गरे, लडे, सिद्धान्तमा अडिग रहे, समर्पण भावले खटिए, निष्ठा र आदर्शको राजनीति गरे, ती पात्रहरू चाहिँ ओझेलमा परे। तर रकमको बलमा, दम्बको आडमा पार्टीको शीर्ष नेतृत्वलाई रिझाएर, विभिन्न तवरले रिझाएर पार्टीमा प्रवेश पाएको छोटो अवधिमै उनीहरू चाहिँ सिँढी उक्लदै गए। यो चाहिँ कतिपय आम कार्यकर्ताको दुखेसो छ सबै राजनीतिक पार्टीको प्राय।
यो यसमा कोही पनि राजनीतिक दल म एकदमै छाती ठट्टाएर म एकदम मेरो पार्टी राम्रो छ भन्ने अवस्था छैन। यो सबै पार्टीको विकृति हो। तपाईँ अब एउटा स्वयं अब यो तपाईँ धेरै दिनदेखि सञ्चार क्षेत्रमा भिजेको मान्छे र सञ्चार र राजनीति एकदम नङ र मासुको सम्बन्ध हुन्छ। सञ्चार बिना राजनीति चल्दैन र राजनीति बिना सञ्चार मतलब अब हुँदैन। त्यसैले तपाईँले हाम्रो यो दुवै परस्पर सम्बन्ध छ हाम्रो बिचमा। त्यसैले यो तपाईँले भनिरहँदा यो एकदम सही कुरा हो, तपाईँको कुरालाई लखार्न सक्छ। तर अब म यस्तै भइरह्यो भने, यस्तै यदि गइरह्यो भने अब यो पोलिटिक्स अफ मनी त भएकै हो। मैले कतिपय च्यानल उसमा भनेको छु, अहिलेको गाइडिङ प्रिन्सिपल के त राजनीतिको त, अहिले राजनीतिको गाइडिङ प्रिन्सिपल के त एउटा त्यसमा म भन्ने गर्छु politics of money. Politics of money एउटा राजनीतिको अहिलेको करेन्ट राजनीतिको गाइडिङ प्रिन्सिपल हो, निर्देशित सिद्धान्त भइसकेको छ। मसँग पैसा छ भने म राजनीति गर्ने, मसँग पैसा छ भने म चुनाव लड्ने भने। तपाईँलाई याद छ हिजो विजय सरावगी चुनाव लड्दाखेरि त्यसको त्यो सबै त्यो क्याम्पेनिङ गर्ने, त्यसको घोषणापत्रहरू बनाउनेदेखि त हामी केही साथीहरू मिलेर गरेकै होइन। ती साथीहरू त पैसावालाहरू होइन, तर बुद्धि दिमाग त छ। तर यदि म तपाईँको यो आज यो वीरगञ्ज टेलिभिजनबाट म यो उद्घोष गरिदिएँ भने म 84मा वीरगञ्ज महानगरपालिकाको मेरो पार्टीको तर्फबाट उम्मेदवार हुन्छु अथवा इच्छा राख्दछु भने मलाई यो तपाईँको श्रोताहरूले नै के भन्छ, है हैदका त पगला गइल भयो, पैसा नपैसा बाटे कहता चाहिँ बल्कि वीरगञ्ज महानगरपालिकाको चुनावै लड्यो। त्यो भनेको के हो भने यो आम पिपुलको पनि मनोदशा भइसकेको छ, मनोविज्ञान भइसक्यो, पैसावालालाई लड्नुपर्छ। छलफल चाहिँ हुन्छ नि त कहिलेकाहीँ आन्तरिक पार्टीहरूभित्र कसलाई लडाउने, ए ए त्यो मान्छेसँग त पैसा छैन, फलानैसँग पैसा छ, त्यो होइन नि। जबसम्म ग्रास रुट लेभलबाट इमान्दार कार्यकर्तालाई तपाईँ टिकट दिनुहुन्न, चुनाव लडाउनु हुँदैन, तबसम्म यही व्यथिति रहन्छ। किनभने पैसावाला आउँछ, पैसा खर्च गर्छ र खर्च गर्छ तपाईँको 5 रुपियाँ, उसले भोलि 25 रुपियाँ उठाउँछ, अनि राज्यको दोहन हुन्छ। अनि राज्य कहाँबाट, अनि यो समाज, यो तपाईँको को समृद्धिको जुन हामी परिकल्पना गरिरहेको छौँ त्यो असम्भव हुन्छ। त्यसैले हरेक पार्टीको म कुरा गर्दैछु, अघि नै तपाईँलाई इङ्गित गर्नु, हरेक पार्टीले अब चाहिँ त्यस्ता योगदान भएका मान्छेलाई चुनावमा टिकट दिनुपर्छ। यदि काङ्ग्रेसले पनि त्यस्तै गर्न थाल्यो भने, एमाले पनि त्यस्तै गर्न थाल्यो भने, किनभने अब काङ्ग्रेस एमाले त यो देशको त अग्रज पार्टी हुन् नि त, उहाँहरूको गतिविधिबाट अरू पनि राजनीतिक दल प्रभावित हुन्छ, उहाँहरूले उठाउनु न कोही सच्चा इमान्दार व्यक्तिलाई, अनि जसपाले पनि त्यस्तै व्यक्तिलाई सार्छ, अनि त्यहाँ गएर वैचारिक के अरे सङ्घर्ष हुन्छ।
सङ्घर्ष
नत्र भने कोही मतलब धनीमनी व्यक्तिलाई ल्याएर उठायो भने यताको के सोध्छ भने बाप रे बाउ, त्यो काङ्ग्रेसले त यस्तो मान्छेलाई दिएको छ, पैसा छ, हामीलाई पनि ए तबरेज अहमदलाई उठाइदियो भने त यो त सखापै पार्छन् भने हामी चुनाव जित्दैन। अनि चुनाव जित्ने होडबाजी के। सो अर्को गाइडिङ अफ प्रिन्सिपल राजनीतिको करेन्ट के भन्छ, anyhow to win the election, जसरी भए पनि चुनाव जित्नुपर्ने करेन्ट गाइडिङ प्रिन्सिपल।
जसरी भए पनि
अब अर्को के छ भने यहाँ विडम्बना, तपाईँले भने राजनीतिको विडम्बना, अब अलिकति त्यो जेनेरेसन तपाईँ हेर्नुहोस् न, हामी जनता पनि तपाईँ दुखेसोको कुरा गर्नुभयो, जनताले दुःख छ, पीडा छ, मर्का छ, किसानले मन पाएको छैन, बिउ पाएको छैन, किसानले चाहिँ खास गरेर राम्रो सल्लाह पनि पाएको छैन कि कृषिको क्षेत्रको कुरा गऱ्यो भने त। तर भएको छ कि उदाहरण दिन्छु, पर्सा जिल्लामा हेर्नुहोस् त, अब उहाँलाई अन्यथा नलागोस् है हाम्रो जालिम चाचालाई। जालिम चाचा कुन पुस्ताको नेता हो, कुन पुस्ताको नेता हो उहाँ? राजतन्त्रमा उही थिए, प्रजातन्त्र आयो त्यही जितिरहेछन्, हुँदाहुँदै गणतन्त्र आयो उनी अस्ति पालिकामा जिते, अनि जनताले भन्छ बल्कि केही परिवर्तन भएन। अरे युवालाई, इमान्दार मान्छेलाई कसैले बेमान भन्न खोज्छ होइन है फेरि। तर त्यस्तो अब गणतन्त्रमा के अरे राजतन्त्रमा उही नेता थियो, प्रजातन्त्रमा त्यही व्यक्ति नेता भयो, गणतन्त्र हुँदा हुँदासम्म गणतन्त्रमा पनि त्यही थिए।
पुस्तान्तरण हुनु पर्यो, क्षमतावानलाई दिनु पर्यो भन्ने यहाँको
हो सो मेरो भनाइको मतलब है पोलिटिक्स अफ जेनेरेसन। अर्को चाहिँ गाइडिङ प्रिन्सिपल हो के, politics of generation to generation. उसका बुवा मुखिया थिए पञ्चायतकालमा होइन, प्रजातन्त्र आयो उसको छोरा मुखिया होइन, त्यसपछि तपाईँ गणतन्त्र उसको चाहिँ नाति मुखिया, पोता मुखिया। अनि यसरी चाहिँ हामी सबै कुरा पुरानै संरचनाको कुरा गर्दैछौँ होइन। हिजो हामी धोती लगाउँथ्यौँ तर अहिले कोट प्यान्टमा आयौँ होइन, धोती लगाउने मान्छे अहिले कोट प्यान्ट लगाउन थाले, तर विचार तपाईँको त्यही छ, विचार परिवर्तन भएको छैन। ए फलानुमा जी के हम टाढे सक्यौँ, उनकर बाप दादा यो गाउँमा राज कैले बा त चल पोताले। सो मेरोको भन्नु गाउँको पढे लेखेका योग्य अलिकति पैसा कमै भएका मान्छेलाई चाहिँ तपाईँको त ल्याउनु पर्थ्यो नि त राजनीतिमा आउनुपर्छ भने नि। अर्को पनि राजनीति के हो भने हेर्नुहोस्, अब यो हिजोका दिनमा म पनि युथलाई बहुत युवालाई एडभोकेसी गरेको मान्छे, युथ आउनुपर्छ भने एडभोकेसी गरेको मान्छे। तर हिजो पनि तपाईँको स्थानीय तहको निर्वाचन भएर आउँदाखेरि र अस्तिको पनि निर्वाचनमा स्थानीय तहमा निर्वाचित भएर आउँदाखेरि यसरी हेऱ्यो भने प्राय युवाहरू नै जितेका छन्। कोही 50 होला तर सबै 50 भन्दा माथि धेरै छैनन् के। तर एउटा चाहिँ इनोभेटिभ काम, त्यो सडक, नाला, पुल, पुलेसा, कलभट बनाउने बाहेक केही कुनै एउटा नयाँ कामहरू देखियो, सृजनशीलता त छैन नि। सो सृजनशील कामहरू चाहिँ भएन कि युवाहरूबाट पनि। र अर्को कुरा तपाईँको अझ तपाईँ हेर्नुहोस् त, व्यापक चाहिँ भ्रष्टाचारको हामी चर्चा परिचर्चा गरिरहेको छ। अहिले लोकसेवाबाट तपाईँको कहीँ जानुहुन्छ भने युवा अधिकृतहरू छन्, अनि युवा अधिकृत हुँदाहुँदै पनि त भ्रष्टाचारको गन्ध त आउनु भएन नि त, तर पनि आइरहेको छ। सो अब मैले यो थट अफ मेरो साइकोलोजीलाई अलिकति चेन्ज गरेको छु, सिफ्ट गरेको छु। इमान्दार मान्छे आउनु पर्यो। त्यो 80 वर्षको मान्छे किन नहोस्, सुन्नुहोस्, त्यो 80 वर्षको मान्छे किन नहोस् र त्यो 30 वर्षको मान्छे किन नहोस्, इमान्दार मान्छे चाहिँ आउनुपर्छ।
पहिलेदेखि हजुर,
इमान्दार मान्छेको देशलाई खाँचो छ।
अब यहाँनिर अलिकति सिस्टमको बारेमा पनि पहिलादेखि यहाँले भन्नुभयो युवा पुस्ताले पनि त्यो करप्सनमा उनीहरू इन्भल्भ भएको भन्ने पाटोलाई यहाँले उठान गर्नुभएको छ। तर पहिलेदेखि त्यो एउटा मेथोडोलोजी भएको भए, पहिलेदेखि त्यो चेक एन्ड ब्यालेन्सको कुराहरू भएको भए, एउटा सिस्टम भएको भए उसको मनमा पनि त एक प्रकारको भय त सिर्जना हुन्थ्यो नि, ए हामीले यताउता दायाँ बायाँ गऱ्यो भने चाहिँ यस्तो छ है, हामीभन्दा अग्रजहरू भए पनि।
होइन, यो सिस्टम चाहिँ
जस्तो उदाहरणको लागि एउटै व्यक्ति जुन हुन्छ, यदि बाटोमा हिँडिरहेको बेलामा उसले टफी या चक्लेट खायो भने नेपालमा रहँदाखेरि सडकमा उसले त्यो चक्लेटको ऱ्यापरलाई सडकमा फालिदिन्छ सजिलै रूपमा। तर त्यही व्यक्ति यदि विदेशमा हुन्छ, एब्रोडमा हुन्छ र ऊ सडकमा हिँडिरहेको छ भने त्यो चक्लेटको ऱ्यापरलाई उसले कम्तीमा भए पनि पकेटमा हाल्दछ।
हजुर उज्जवलजी,
तर व्यक्ति त पात्र त एउटै हो नि।
तपाईँको प्रश्नको लागि धन्यवाद। तपाईँको प्रश्न एकदम म एकदम राम्ररी बुझेँ। म तपाईँ यसमा के भन्छु भने, म अघि पनि एउटा कुरा भने, रुल अफ ल, कानुनी राज्यको विधिको शासन।
विधिको शासन, गुड गभर्नेन्स
अब तपाईँले गुड गभर्नेन्स, विधिको शासन छैन तपाईँलाई, र यो सबैलाई बिगार्ने भनेको राजनीति नै हो।
हो,
अल्टिमेटम राजनीतिले बिगारेको छ। तपाईँलाई साधारण इक्जाम्पल दिन्छु, साधारण उदाहरण दिन्छु। यो कसरी यो सबै कुरा चेनमा छ के, यो सबै कुरा चेनमा छ। तपाईँलाई घन्टाघरमा उज्जवलजी जानुभयो, ट्राफिकले तपाईँको लाइसेन्स समात्यो, अथवा कुनै मेरो पार्टीको अथवा कुनै पार्टीको युवा गयो, ट्राफिकले ल लाइसेन्स देखाउनुहोस्, ब्लु बुक देखाउनुहोस् भन्छ। अनि उसले चाहिँ के गर्छ भने मसँग छैन भन्छ। अनि उसले भन्छ ल ठिक छ, गाडी साइड लगाउनुहोस्। अनि गाडी साइड लगाउँछ, उसको चाहिँ हेलमेट लिन्छ, चाबी लिन्छ, जे जे लिनु छ त्यो लिन्छ। अनि त्यो मान्छे के गर्छ, साइडमा आएर मार फोन लगाउँछ आफ्नो नेतालाई, दाइ म यहाँ समातिएको छु, लाइसेन्स चाहिँ मेरो छैन, अलिकति भनिदिनु पर्यो।
भनिदिनु पर्यो।
अनि ट्राफिकलाई गन गन फोन, फेरि त्यो एकजनालाई फोन गर्दैन, नेपाली काङ्ग्रेसलाई पनि गर्छ, एमालेलाई पनि गर्छ, जसपालाई पनि गर्छ, माओवादीलाई पनि गर्छ, रासोपालाई पनि गर्छ, सबैलाई गर्छ। अनि सबैको फोन आउँछ। अनि यसरी दिनमा धेरै हुन्छ। एउटा उदाहरण, धेरै काम, धेरै त्यस्ता ट्राफिक प्रहरीले धेरै त्यस्ता मोटरसाइकल, त्यस्ता ब्लु बुकहरू समात्दछ। अनि ट्राफिकको जुन प्रहरी हुन्छ, ट्राफिक जुन पुलिस हुन्छ, त्यसलाई पनि के आभास हुन्छ, त्यसले पनि के थट अफ साइकोलोजी बनाइसकेको हुन्छ, ए समातेको छु, नेताको फोन आइहाल्छ, मलाई छोड्नै परिहाल्छ। त्यही भएर उसले के गर्छ भने भित्री बाटो अपनाउँछ त्यसले। अब मैले त्यहाँ अब भनिराख्नु पर्दैन, त्यसले चाहिँ के गर्छ, भित्री बाटो अपनाउँछ। अनि करप्सन त्यहीँबाट सुरु हुन्छ।
हो, त्यसै कारण यहाँ एउटा कनेक्सन छ।
हो, त्यो करेक्सन गर्ने ठाउँ छ। कम्तीमा मैले शिर ठाडो पारेर हिम्मत लगाएर मैले भन्न सक्नुपर्छ त्यो। अनि तिमीले लाइसेन्स नबोक्दै त बाइक चलाउने त, तिमीले हेलमेट नबोक्दै साइकल चलाउने चाहिँ हिम्मत छ नेताको भन्ने, भन्न सक्नु पर्यो नि त।
हो,
अनि पो विधिको शासन हुन्छ।
अब विदेशमा यही कुराहरू एकदमै ट्याक्टमा छ,
हो, इन्ट्याक्टमा छ। त्यसै पनि त्यहाँको छ रुल अफ ल छ, हामी कहाँ छैन।
रुल अफ ल त्यो
मेरो होइन, हाम्रो कतिपय भाइ बहिनीहरू विदेशमा बस्छ नि, यहाँ आएपछि त भन्छ नि बाप्रे बाप, यहाँ आउँदाखेरि कस्तो, त्यही मान्छे हामी जाँदाखेरि कस्तो, किन भने के छैन।
कस्तो डिफरेन्स छ, फार डिफरेन्स।
हो, त्यही भएर हो करप्सन त्यहाँबाट बढ्या हो। मतलब यसमा यो सबै एभ्रिथिङ गाइडेड बाई पोलिटिक्स। हामी कहाँ के छ भने एभ्रिथिङ गाइडेड बाई पोलिटिक्स, सबै कुरा राजनीतिले गाइड गरिरहेको छ। त्यस्तो देशमा समृद्धिको, त्यस्तो देशमा सुशासनको परिकल्पना गर्नु बेकार छ, किनभने यहाँ राजनीति नै ठिक छैन।
धन्यवाद। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, आजको श्रृङ्खलामा हामीले कुराकानी गरेका छौँ जनता समाजवादी पार्टीका पर्सा जिल्ला सचिव तबरेज अहमदज्यूसँग पनि, र उहाँले खास गरी एकदमै खुलेर स्पष्ट तरिकाले कुराकानी पनि गर्नुभएको छ। हुन त राजनीतिक कर्मी हुनुहुन्छ, तर राजनीतिका विसङ्गतिका बारेमा राखेका जिज्ञासाका बारेमा पनि उहाँले सहर्ष त्यसलाई आत्मसात गर्नुभएको छ, स्वीकार्नु भएको छ। यसलाई नकार्न सकिन्न पनि भन्नुभएको छ। त्यसर्थ पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। टिभी वीरगञ्ज, रेडियो वीरगञ्जका सम्पूर्ण क्र्यू मेम्बरलाई पनि म धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।